अर्गानिक पिज्जा। 10। ल त नि।
खुट्टा दुख्नु।
हेलो साथीहरू, नमस्ते, welcome back to my new video. आज पनि स्वागत छ मेरो भिडियोमा। आज चाहिँ हामी बुढाबुढीले खाजामा चाहिँ टक्क पुरै अर्गानिक खाजा खाने भन्ने निर्णय गरेर अर्गानिक खाजा बनाउनतिर लागेका छौँ। आज चाहिँ हामी पुरै कोदाको परिकार, कोदाको रोटी चाहिँ बनाउँछौँ है। कोदाको रोटी हेर्दै जानु होला। यो चाहिँ हाम्रो अर्गानिक पिज्जा, नेपाली कोदोको पिठोबाट बनेको अर्गानिक पिज्जा जस्तै हो। एक एकवटा छ, उसँग पनि एउटा नै छ है। हामीले चाहिँ यो कसले चाँडो खाएर सक्ने है त। चिया छ अनि यो छ, चटनी छ। ल, 1, 2, 3 गो।
चिया पनि सक्ने हो।
सब सक्ने। त गह्रो लाग्छ त। म पनि हाल त। पिरो त्यो चटनी धेरै पिरो बनाउँछ हौ तिमीले। के
कसले
फेरि पनि पिरो भयो। धेरै पिरो हुन्छ है मलाई।
त्यो सेलाएर छ।
तिम्रो चाहिँ तातो हुने अनि मेरो चाहिँ सेलाउने हुन्छ। किन यस्तो पसिना निकालेको?
गर्नुभयो।
पसिना।
फाइनल्ली गाइज मैले सकेको छु। नेपाली पिज्जा पनि टन्न खाइयो है। अर्गानिक घरमै बनेको अर्गानिक कोदोको पिठोको मस्त रोटी, कोदाको रोटी होइन त, कोदाको रोटी खाइयो। जहिले पनि अर्गानिक खाउँ, आफै उत्पादन गरौँ, आफै खाउँ, त्यही नै भन्न चाहेँ। अनि तिमीले हारेछौ नि, हिजो हारेछौ, आज हारेछौ, तिमीलाई म हिजोको त ठिकै छ, तिम्रो हिजोको माफी भयो, आजको चाहिँ म तिमीलाई सजाय दिन्छु है त। तिम्रो आजको सजाय चाहिँ के हुन्छ भनेपछि हेर्दै गर्नु होला भिडियो। आजको विनर चाहिँ म हुँ होइन, आजको विनर चाहिँ म हो। तिमीलाई चाहिँ आज हारेको हुनाले सजाय चाहिँ म दिन्छु है त। के दिन्छु भनेपछि तिमी हामीलाई सानामा सरहरूले होमवर्क नगरे 10 चोटि उठबस भन्थे नि, हो त्यही उठबस गर है त 10 चोटि।
ल यसरी के यसरी?
अर्को हो यसरी।
यसरी?
ल रेडी, 1 2 3 गो। 1 2 3 4, अनि खाएपछि पचाउनु परेन।
खुट्टा दुख्छ नि।
6 8 9 10। ल त नि दुखिहाल्छ नि खुट्टा त।
खुट्टा दुख्छ।
अनि हारेर सजाय पाएर कस्तो अनुभव भइरहेछ?
राम्रो नि, भोलि मैले दिन्छु सजाय, भोलि मैले दिन्छु,
ल हेरौँ, भोलि पनि हामी अर्को च्यालेन्ज लिएर आउँछौँ है त। आजको लागि चाहिँ उहाँले सजाय पाइसक्नु भएको छ, यति नै।
भोलि चाहिँ उहाँले सजाय पाउनुहुन्छ।
Okay bye.